नारायण। यसो भनिसकेपछि अश्वपति महाराजले फेरि सोध्नुभयो, लौ न गुरु के कुरो हो भनिदिनु पर्यो भन्दाखेरिमा के भन्नुहुन्छ भनेदेखि सत्यवादी बाबु आमा पनि अति धर्मात्मा, तर के गर्नु हजारौं गुण भएको आज त्यो सत्यवान गर्न कस्तो छ भनेदेखि के आजका मितिबाट राम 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 नारायण साह्रै अल्पायो।
हरे राम साह्रै अल्पायो,
एक वर्षमै मर्छन् तिनी साह्रै अल्पायो। नारायण। आजका ठिकै एक वर्षमा ती सत्यवान मर्छन्, तिनको अल्पायु भएका हुनाले आज सकसमा पर्न गइन् तिम्री छोरीले जानेकन त्यति कुरो चाहिँ जानेनन्, अरू सम्पूर्ण सत्य छ। तर के छ भन्दाखेरि अल्पायुलाई दिएपछि तिम्री छोरी आजका एक वर्षपछि त विधवा हुन्छ, त्यस कारणले सकसमा परिन्। हे महाराज अब के गर्ने कसो गर्ने? राम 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 नारायण विचार गर,
हरे राम विचार गर,
के गर्ने होला कसो गर्ने होला विचार गर। नारायण। यति वचन जब नारद ऋषिले भनेको थियो भनेपछि महाराज के भन्नुहुन्छ भने हे छोरी, तिमीले नजानिकन गएर गल्ती गरेछौ, गल्ती स्वीकार्यौ, त्यो पनि ठिकै हो। आज तिमीले गल्ती सपार्नु पर्ने भयो, त्यस कारणले भोलि सबैलाई एउटाले गर्दा सबैतिर सत्यानाश हुने भयो र हाम्रो ज्वाइँ जाने भयो, तिमी राणी हुने भयो। त्यस कारणले राम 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 नारायण छोड सत्यवान,
हरे राम छोड सत्यवान,
मेरो कुरा मान्छौ भने छोड सत्यवान।
भने छोड सत्यवान, हरे मेरो कुरो मान्छौ भने छोड सत्यवान।
नारायण।
हरे हरे।
यसरी आफ्ना पिताले भनेको सुनेपछि के भन्न लागेन भने फेरि के, हे पिताश्री, मैले भित्रै मनदेखि निर्धक्कसित मानेको, मेरा पति हुने हुन् भनेर मैले स्वयंवर गरेर आएको, त्यसकारण मैले त छोड्न सक्दिनँ भनेर भन्दाखेरि फेरि यता अश्वपति महाराज भन्नुहुन्छ, हे छोरी त्यो काम नगर, त्यो कुरो नगर, यो छोडिदेऊ, एउटा नराम्रो सपना रहेछ भनेर बिर्सिदेऊ भन्दाखेरिमा उता के भन्छन् फेरि भनेदेखि
हजुर। हजुर। टुरुलब टुरुलब।
राम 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 नारायण सक्दिन भुल्नलाई,
हरे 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 राम सक्दिन भुल्न, सक्दिन भुल्न।
जतातिर तान हेर सत्यवान सक्दिन भुल्नलाई।